छ र विशेष गरी गोर्खा छात्र सङ्घको प्रतिनिधिवर्ग, हाम्रो उपदेष्टावर्ग, हाम्रो ज्येष्ठजन जति पनि अभिभावकहरू छ तथा जनसाधारणहरू छ, उहाँहरूलाई कृपया हाम्रो भोलिको प्रोग्राम जुन चाहिँ तीन जोडा कार्यसूचीले प्रोग्राम गरेको छु, यो प्रोग्राममा सबैजना आएर उपस्थित हुनुको लागि चाहिँ हामी यस मञ्चबाट विनम्र आहवान गर्न चाहन्छौँ। र विभिन्न हाम्रो अर्थ सङ्ग्रहदेखि लिएर हाम्रो आर्थिक, मानसिक, शारीरिक प्रत्येक दिशामा जुन चाहिँ हामीले कर्महरू गरिरहेको छौँ, त्यसमा जुन जुन व्यक्तिले पोजिटिभ हामीलाई जुन चाहिँ हाम्रो पोजिटिभ हामीलाई सहाय सहयोगिता तुल्याइराख्नुभएको छ, उहाँहरूलाई हामी विशेष गरी thanks दिन चाहन्छौँ। र जसले नेगेटिभ कमेन्टहरू गर्दैछ वा उहाँहरूले नेगेटिभ माने हामी चिन्ताधाराले उनीहरूले जुन चाहिँ एउटा अलिकति खुट्टा तान्ने व्यवस्थाहरू गर्दैछ, त्यसलाई चाहिँ हामी विशेष गरी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको तर्फबाट कडा चेतावनी दिन चाहन्छु। जो जो बाध्य हुन्छ, किन भन्दाखेरि आज गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिले गरेको यो तिहार विदाई समारोह सारा चराइदेउ जिल्लाको गोर्खाको एउटा अस्तित्व स्वाभिमानको कुरा छ। त्यसमा धेरै हाम्रो 70% हाम्रो पोजिटिभ छ, तर 30% जुन चाहिँ अलिक नेगेटिभ व्यक्तिहरू छ, तिनीहरूलाई चाहिँ हामी आज जस्ट हेर्दै मात्रै छु यो अनुष्ठानमा उनीहरूले कस्तो पाराको उनीहरूको मतलब कन्ट्रिब्युटहरू छ, उनीहरूको कस्तो पाराको उनीहरूको मानसिकता छ, हामी हेर्दैछौँ। जुन जुन व्यक्तिले चाहिँ अलिकति नेगेटिभ मानसिकता लिएर कर्महरू गरिरहेछ वा हाम्रो यो चिजलाई भाइहरू घरमा यस्तो दुःख कष्ट गरेर दिन रात तेल पोल्दै जतिखेर जाँदाखेरि उनीहरूले जुन चाहिँ 100, 200, 300, 500 रुपियाँ दिनुलाई पनि कुण्ठाबोध अर्थात् कन्जुसी गरिरहेछ, त्यो व्यक्तिहरूलाई चाहिँ हामी भोलिको दिनमा फाइन्ड आउट गरेर तिनीहरूलाई किन्तु हामी विहित व्यवस्था लिनु हामी बाध्य हुन्छौँ भन्दैछु। विशेष गरी हेर्नु, कसैले अशोक लामालाई मन नपराउनु सक्ला होइन, कसैले राज लिम्बू हाम्रो आञ्चलिक सभापतिलाई मन नपराउनु सक्ला, इन्डिभिजुअली कसैको रिस राखेर गोर्खा जातिको अनुष्ठानमा पैसा नदिने वा सहाय सहयोगिता नतुल्याउने चाहिँ यो धिक्कार भन्न चाहन्छु। हजुर, अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिको उद्योगमा तथा सराइपुङ आञ्चलिक समितिको आतिथ्यमा जुन चाहिँ हुन लागेको अर्थात् भोलि 1 डिसेम्बरको दिन हुन लागेको तिहार विदाई समारोहमा विशेष गरी हामीले जुन चाहिँ हाम्रो प्रारम्भिक कामहरू हामीले अलरेडी धेरै कामहरू हामीले खतम गरिसकेका छौँ र अहिले वर्तमान पेन्डिङ कामहरू पनि हाम्रो चलिरहेछ र सबै चिज पोजिटिभली काम हुँदैछ। र विशेष गरी यो मञ्चबाट म आज एउटा आह्वान गर्न चाहन्छु चराइदेउ जिल्ला अन्तर्गत जति पनि हाम्रो गोर्खा सन्तानहरू छ र विशेष गरी गोर्खा छात्र सङ्घको प्रतिनिधिवर्ग, हाम्रो उपदेष्टावर्ग, हाम्रो ज्येष्ठजन जति पनि अभिभावकहरू छ तथा जनसाधारणहरू छ, उहाँहरूलाई कृपया हाम्रो भोलिको प्रोग्राम जुन चाहिँ तीन जोडा कार्यसूचीले प्रोग्राम गरेको छु, यो प्रोग्राममा सबैजना आएर उपस्थित हुनुको लागि चाहिँ हामी यस मञ्चबाट विनम्र आह्वान गर्न चाहन्छु। अरू आजसम्म जति पनि व्यक्तिहरू हामीसँग कनेक्टेड छ र विभिन्न हाम्रो अर्थ सङ्ग्रहदेखि लिएर हाम्रो आर्थिक, मानसिक, शारीरिक प्रत्येक दिशामा जुन चाहिँ हामीले कर्महरू गरिरहेको छौँ, त्यसमा जुन जुन व्यक्तिले पोजिटिभ हामीलाई जुन चाहिँ हाम्रो पोजिटिभ हामीलाई सहाय सहयोगिता तुल्याइराख्नुभएको छ, उहाँहरूलाई हामी विशेष गरी thanks दिन चाहन्छौँ। र जसले नेगेटिभ कमेन्टहरू गर्दैछ वा उहाँहरूले नेगेटिभ माने हामी चिन्ताधाराले उनीहरूले जुन चाहिँ एउटा अलिकति खुट्टा तान्ने व्यवस्थाहरू गर्दैछ, त्यसलाई चाहिँ हामी विशेष गरी चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको तर्फबाट कडा चेतावनी दिन चाहन्छु। जसले हामीहरूको भाइहरू केदारहरू घर घरमा गएर जतिखेर गुहारी दिँदैछ, घर घरमा गएर उनीहरूलाई 1-2 रुपियाँ भए पनि रिसिप्ट काटेर आएको छ, त्यो रिसिप्टहरू आज रिसिप्टको पैसाहरू होस् वा अर्थहरू होस् वा उनीहरूको जुन चाहिँ डोनेसनहरू आजसम्म पनि हामीलाई जसले पनि दिएको छैन, त्यो व्यक्तिहरूलाई म विनम्र आह्वान गर्छु। आज लास्ट दिन हो, आजको पछिबाट दिनुलाई समय सायद नै हुँदैन होला, त्यसैले तपाईँहरूले कृपया त्यो पैसाहरू अर्थहरू हामीलाई यो अनुष्ठान गर्नुको लागि चाँडै आजभित्र नै तपाईँलाई दिनुको लागि हामी विशेष गरी आह्वान गर्छु। होइन भने हामी गोर्खा छात्र सङ्घको भोलिको दिनबाट त्यो व्यक्तिहरूको प्रति हाम्रो विभिन्न हाम्रो स्टेपहरू हामी लिनु एकदम बाध्य हुन्छ। किन भन्दाखेरि आज गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिले गरेको यो तिहार विदाई समारोह सारा चराइदेउ जिल्लाको गोर्खाको एउटा अस्तित्व स्वाभिमानको कुरा छ। यो आज भोलिको जो अनुष्ठान यो फ्लप भयो भने वा कुनै कारणले हाम्रो यो अनुष्ठान सफल भएन भने कसको इज्जत जान्छ भन्दाखेरि सारा चराइदेउ जिल्लाको गोर्खाको इज्जत जान्छ। त्यसैले हर एकजना व्यक्तिले आफ्नो अनुष्ठान हो, आफ्नो यो मतलब यो बिमलापुरको जुन चाहिँ अनुष्ठान आफ्नो सोचेर, यो गोर्खाको अनुष्ठान सोचेर हर व्यक्तिले मानसिक, आर्थिक, शारीरिक प्रत्येक दिशाबाट सहाय सहयोगिता तुल्याउनु मास्ट बी जरुरी छ। यो मञ्चबाट म भन्न चाहन्छु। त्यो व्यक्तिहरूलाई चाहिँ जसले पनि जति गाफिलती गर्छ, हाम्रो यो अनुष्ठानलाई उपलुङ्गा गर्छ, त्यो अनुष्ठान त्यो व्यक्तिहरूलाई चाहिँ हामी फाइन्ड आउट गरेर जो जो व्यक्तिले हामीलाई सघाइ तुल्याइरहेछ, अलरेडी हामीले सबै हेरिरहेछौँ, हाम्रो मोरानदेखि लिएर हाम्रो जति मथुरापुरदेखि लिएर यता नामरूपसम्मको हाम्रो जति पनि हाम्रो सीमा छ, विशेष गरी नामतोला आञ्चलिक, मथुरापुर आञ्चलिक, तपाईँको सुनारी आञ्चलिक, मामरा आञ्चलिक, बरहाट आञ्चलिक, यता तपाईँको सापेगेटी आञ्चलिक, साथै यो सराइपुङ आञ्चलिकको जति पनि हाम्रो आञ्चलिक बडीको शाखा समितिको विषयवस्तुहरू छ वा हाम्रो कर्मकर्ता, हाम्रो गोर्खा जनसाधारणहरू छ, त्यसमा धेरै हाम्रो 70% हाम्रो पोजिटिभ छ, तर 30% जुन चाहिँ अलिक नेगेटिभ व्यक्तिहरू छ तिनीहरूलाई चाहिँ आज हामी जस्ट हेर्दै मात्रै छु यो अनुष्ठानमा उनीहरूले कस्तो पाराको उनीहरूको मतलब कन्ट्रिब्युटहरू छ, उनीहरूको कस्तो पाराको उनीहरूको मानसिकता छ हामी हेर्दैछौँ। जुन जुन व्यक्तिले चाहिँ अलिकति नेगेटिभ मानसिकता लिएर कर्महरू गरिरहेछ वा हाम्रो यो चिजलाई भाइहरू घरमा यस्तो दुःख कष्ट गरेर दिन रात तेल पोल्दै जति गरेर जाँदाखेरि उनीहरूले जुन चाहिँ 100, 200, 300, 500 रुपियाँ दिनुलाई पनि कुण्ठाबोध अर्थात् कन्जुसी गरिरहेछ, त्यो व्यक्तिहरूलाई चाहिँ हामी भोलिको दिनमा फाइन्ड आउट गरेर तिनीहरूलाई किन्तु हामी विहित व्यवस्था लिनु हामी बाध्य हुन्छौँ।
भन्न चाहनुहुन्छ उहाँ?
त्यही म भन्दैछु। विशेष गरी हेर्नु, कसैले अशोक लामालाई मन नपराउनु सक्ला होइन, कसैले राज लिम्बू हाम्रो आञ्चलिकको सभापतिलाई मन नपराउनु सक्ला, इन्डिभिजुअली कसैको रिस राखेर गोर्खा जातिको अनुष्ठानमा पैसा नदिने वा सहयोग सहयोगिता नतुल्याउने चाहिँ यो धिक्कार भन्न चाहन्छु। हेर्नुहोस्, गोर्खा जातिले आज गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन जस्तो संस्था सङ्गठन आज आसाममा छ, जसको लागि हाम्रो गोर्खाको विभिन्न समस्या आज समाधान हुँदैछ। आज गोर्खा अनुष्ठानहरू यस्तो तिहार सम्मेलन होस्, अधिवेशन होस्, विभिन्न फेलिसाइड प्रोग्रामहरू हामीले बारम्बार गरिराखेकोले गर्दाखेरि आज हाम्रो जुन चाहिँ मागहरू छ, प्रतिवाद आन्दोलनहरू हामीले बारम्बार हाम्रो डिमान्डहरू सरकारप्रति राखेकोले गर्दाखेरि आज हाम्रो बिस्तारै बिस्तारै जसरी डिभोटरको समस्या समाधान भयो। आज हाम्रो माटोको जुन चाहिँ समस्या थियो होइन, माटोको जुन चाहिँ 3 पुस्तासम्म हाम्रो जुन चाहिँ कागज जुन चाहिँ माग्थ्यो, आजको तारिकमा 3 पुस्ताको कागज माग्दाखेरि सायद हाम्रो 90% गोर्खा सन्तानले आज कागज दिनु सक्दैन यो आसाममा। तर आज सरकारले हाम्रो बारम्बार हाम्रो प्रतिवाद आन्दोलनलाई उनीहरूले सम्मान गरेर हाम्रो युनिटी देखेर, हाम्रो स्ट्रङनेस देखेर उनीहरूले आज के गरेको छ, गोर्खालाई कुनै धरनको कागजपत्र 3 पुस्ताको चाहिँदैन, विदाउट पुस्ताको मतलब 3 पुस्ताको डकुमेन्ट्समा पनि आज माटो मियादी गर्ने बसुन्धरा 3 मा उनीहरूले एप्लाई गर्नु सक्छ भनेर आज कसले गर्दा गरेर एकमात्र गोर्खा छात्र सङ्घ शक्तिशाली सङ्गठन आज आसाममा छ भनेर। त्यसैले डिभोटरको समस्या आज समाधान भएको छ। आज आउँदैछ एनआरसीको कम्प्लिट भएको छैन, अब एनआरसीको समस्याहरू आउँदैछ होइन। त्यो समस्याहरूमा हामी यदि लगातार रूपले यदि गोर्खा छात्र सङ्घ आज चिल्लाउँदैनौँ, हाम्रो युवा शक्ति यदि हामी दरिलो हुँदैनौँ नि, भोलिको दिनमा आसाममा हामीलाई विभिन्न समयमा हामीलाई दिगदार हुने एकदम ध्रुव सत्य छ। त्यसैले हामी युनिटी हुनु जरुरी छ। त्यसले यो भाइहरूले एउटा अनुष्ठान गर्दा यहाँ युनिटी देखाउनु एकदम जरुरी छ। त्यसैले म चराइदेउ जिल्लाको हर कुनामा बस्ने व्यक्तिहरूलाई भोलिको अनुष्ठानमा तपाईँले दिनभरि आफ्नो घरको बाख्रा कुखुरा जुन चाहिँ तपाईँको घरको धान काट्ने अन्यान्य अन्यान्य कामहरू छ, एक दिन जातिको लागि छोडेर तपाईँहरू कृपया यो अनुष्ठानमा आइदिनुको लागि चाहिँ हामी विनम्र आह्वान गर्छौँ। होइन भने के छ, हामी गोर्खा छात्र सङ्घले मरि मरि हामी दिनरात आफ्नो घरको काम छोडी छोडी यो केदारहरू दिनरात जातिको लागि काम गरिरहेको छु। तपाईँहरू चाहिँ घरमा सिर्फ आफ्नो काम काम काममा व्यस्त भइराख्यो भने चाहिँ भोलिको दिनमा यो गोर्खा जातिको अस्तित्व हराउँछ, यो सिधा कुरा छ। अरू त्यो गोर्खा जातिको अस्तित्व यदि हराउँछ भने यो गोर्खा छात्र सङ्घको जुन चाहिँ केदारहरू छ, हामी जुन चाहिँ युवा शक्तिहरू छ, यसले किन्तु तपाईँहरूलाई हामी छोड्ने छैनौँ। किन भन्दाखेरि तपाईँहरूको लागि सायद यो आसाममा बसेर जुन चाहिँ शानको साथमा जुन चाहिँ जिएर हामी बसिरहेका छौँ नि, जुन चाहिँ हामीले एउटा आफ्नो एउटा महत्त्व, हामीले एउटा अस्तित्व बचाएर जुन चाहिँ आसाममा हामीले बसोबास गरिरहेका छौँ, जुन चाहिँ डेम केयरले बसिरहेका छौँ आजको तारिकमा, त्यो चिज यदि भोलिको दिनमा हराउँछ भने तपाईँहरू माने कुकुर जस्तो बसेर यदि बसोबास गर्नु सक्छ भने बस्नुहोस्, तर गोर्खा छात्र सङ्घको हामी यो युवा शक्ति हामी कहिले पनि बस्न सक्दैनौँ। हामी दिनरात प्रतिवाद गर्छौँ। हाम्रो प्रतिवादमा त जनसाधारण साथमा छैन भने त्यो जनसाधारणलाई घर घरमा गएर पिट्ने व्यवस्था पनि हामी गर्नु बाध्य हुन्छौँ। सिधा कुरा छ। हाम्रो जनभेला भन्दाखेरि हाम्रो यो जुन सराइफेङ भेगमा अर्थात् हाम्रो जुन चाहिँ बिमलापुरमा हुँदैछ नि, यो भेगमा हाम्रो जनसाधारण अलिकति कम्ती छ। यसमा हाम्रो लगभग 100-150 घर मात्रै हाम्रो जनसाधारण छ र यो 100-150 भए पनि हाम्रो यो 100-150 जुन चाहिँ सराइपुङमा छ, प्रत्येक घरबाट 2जना व्यक्ति चाहिँ आएर 300जना चाहिँ यहाँ बनाउनुपर्छ प्रथम कुरा। र चराइदेउ जिल्लाको हर कुनाबाट प्रत्येक घरबाट एकजना व्यक्ति चाहिँ आएर भोलि जाते दिनभरि र बेलुका हाम्रो जुन चाहिँ मुकली सभा छ त्यसमा चाहिँ हाम्रो मान्छेहरू उभिदिनुको लागि म विशेष गरी आह्वान गर्छु। हाम्रो मान्छे के छ, आज मैले विभिन्न महलबाट फोनबाट पाउँछु, गाडी दिने भए हामी जाने भन्दैछ। अरे तपाईँ बिहा खानु जाँदाखेरि तपाईँलाई गाडी गोर्खा छात्र सङ्घले दिन्थ्यो? तपाईँलाई आनन्द मेला हेर्नु जाँदा, कतै पार्टी खानु जाँदाखेरि, भोलि पर्सि जनवरी आउँदैछ पिकनिक खानु जाँदा तपाईँलाई गोर्खा छात्र सङ्घले गाडी दिन्छ? दिँदैन नि। तर तपाईँ पिकनिक खानु गइराखेको हुन्छ, पार्टी खानु गइ नै राखेको हुन्छ, बजार सपिङ गर्नु गइ नै राखेको हुन्छ, पूजा मेलामा तपाईँहरू गइ नै राख्नुहुन्छ। पूजा मेलामा यदि आफ्नो 100-200 रुपियाँ खल्तीमा बाइकमा जानु सक्नुहुन्छ, तपाईँ आफ्नो गाडीमा जानु सक्नुहुन्छ वा भाडा गाडीमा जानु सक्नुहुन्छ भने आफ्नो जातीय अनुष्ठान एउटा हुँदाखेरि तपाईँहरू यहाँ आफ्नो खल्तीमा 100 रुपियाँ, 200 रुपियाँ, 50 रुपियाँको तेल हालेर बाइकमा वा गाडी भाडा गरेर आउनु नसक्ने के कुरा छ?
That means तपाईँको जसले पनि जति आउनु सक्दैन वा आउनुलाई कुण्ठाबोध गर्दैछ भने त्यसलाई जातिप्रति आस्था छैन वा जातिप्रति त्यसको माया छैन, यो स्पष्ट रूपले हामी गोर्खा छात्र सङ्घले बुझ्नेछौँ। त्यही लागि म यही मञ्चबाट स्पष्ट त्यो व्यक्तिहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू कृपया, हाम्रो एउटा अनुरोध छ, अहिलेसम्म हामी अनुरोध मात्रै गर्दैछौँ, भोलिको अनुष्ठानमा यदि तपाईँहरू कुना कुनादेखि यदि निस्केर आउनुहुन्न नि, पर्सिको दिनबाट गोर्खा छात्र तपाईँको जुन चाहिँ विभिन्न समस्या छ होइन, भोलि माटोकै समस्या हुनसक्ला, तपाईँको थाना पुलिस कोर्ट कचहरीको समस्या हुन्छ, विभिन्न समस्याहरू हुँदाखेरि गोर्खा छात्र सङ्घलाई तपाईँले याद गर्नुभयो भने चाहिँ हामी यहाँ लिस्ट हेर्छु चाहिँ को को कुन कुन शाखाबाट कुन कुन घरबाट व्यक्ति आएको छ, कुन कुन शाखाबाट कुन कुन व्यक्तिले कति कति कन्ट्रिब्युट दिएको छ, त्यो लिस्ट हेरेको बादमा मात्रै त्यसको घरमा केही समस्या छ भने यो गोर्खा छात्र सङ्घ पुग्छ, होइन भने तिमीहरूको समस्यामा पनि गोर्खा छात्र सङ्घ जाँदैन। यो सिधा कुरा छ। हेर्नुहोस्, हाम्रो एक दिने प्रोग्राम हो, यहाँ बस्ने भन्ने साह्रै खासै कुरा छैन र अतिथिहरू भोलिको दिन एक दिन प्रोग्राम, दिनभरिको प्रोग्राम हो, बिहान आउनुहुन्छ, उनीहरू राति प्रोग्राम हेरेर 10-11 बजी जानुहुन्छ। त्यसैले तर पनि जुन चाहिँ गुवाहाटी वा विभिन्न बिटिएडीबाट वा अन्य अन्य जिल्लाबाट जुन चाहिँ टाढो टाढोबाट आउनुहुन्छ, उहाँहरूलाई हामी कसैलाई हाम्रा घर घरमै राख्छौँ, कसैलाई हामी जति उनीहरू स्टे गर्छ भने हामी चारालीमा लज पनि बुकिङ गरेको छौँ, त्यो लजमा पनि एक दुईजना बस्नु सक्नुहुन्छ। र जति पनि आर्टिस्टहरू आउँछ उनीहरू हाम्रो गाउँ गाउँमा उनीहरूको सबै हाम्रो माने चिनाकीहरू छ, त त्यो घरमा हाम्रा जति गोर्खे आर्टिस्टहरू आउँछ हाम्रो घर घरमै बस्छन्। र कुसुम कैलाश हाम्रो जेहेतु माने स्पेसल आर्टिस्ट हुन्छन्, उनीहरू उहाँको घर मोरानमै हो, त्यसैले उहाँलाई हामीले कुनै बस्नेको व्यवस्था गर्नु पर्दैन भनेको छौँ। उहाँहरू राति उनीहरू 8-9 बजी उहाँ आउनुहुन्छ, गीत गाउनुहुन्छ, उनीहरू चलिजान्छ। हाम्रो गोर्खाभित्र जति पनि विभिन्न राई, लिम्बू, तामाङ, मगर जति पनि छन् होइन, नेवार, छेत्री, बाहुन, सबको आफ्नो आफ्नो जुन चाहिँ वेशभूषाहरू छ त्यो कृपया तपाईँहरूले लाएर आउनुको लागि चाहिँ म विशेष गरी यो मञ्चबाट आहवान गर्छु, किनकि आफ्नो कल्चर देखाउने ठाउँ यही हो। तपाईँले ऐन समयमा बजार गर्नु जाँदा, स्कुल जाँदा, ऐन मिटिङमा जाँदा, केमा जाँदा तपाईँहरूले सायद नै आफ्नो वेशभूषा लाएर त जानुहुन्न, तर आफ्नो एउटा तिहार फेस्टिभल हुँदाखेरि चाहिँ तपाईँले कृपया आफ्नो वेशभूषा चाहिँ सकेसम्म लाएर आउनुहोस्, जस जसको छ, छैन भने खदा एउटा टोपी एउटा भए पनि लाएर आउनुहोस्, ताकि हाम्रो यहाँ जनगोष्ठीको मान्छे कति छ, एउटा जनसाधारणको एउटा भिड यहाँ जाते सबैले देखोस्, एउटा जनबेला देखोस्, त्यो म आहवान गर्छु। र यो मञ्चमा म एउटा चिज पनि यहीबाट भन्न चाहन्छु, हाम्रो अखिल आसाम गोर्खा छात्र सङ्घ केन्द्रीय समितिको नेतृवर्गहरू भोलि आउनुहुनेछ, आसुको नेतृवर्गहरू आउनुहुनेछ, आहुमको नेतृवर्गहरू आउनुहुनेछ, आट्सा, आशा, अन्य अन्य जातीय तथा जनगोष्ठीय सङ्गठनको नेतृवृन्दहरू भोलि यहाँ जम्मा हुनेछ। त्यसैले हाम्रो मान्छेहरू विशेष गरी चराइदेउ जिल्लाको हाम्रो जति पनि केदारहरू छ, जति पनि हाम्रो आइप्यान गर्ने टिमहरू छ होइन, त्यो टिमहरूलाई चाहिँ अलिकति स्ट्रङ भएर बस्नुको लागि म विशेष गरी आहवान गर्छु। र भोलिको दिनमा हाम्रो विशेष गरी यो छाउ छिमेकीमा जति पनि हाम्रो कर्मकर्ताहरू लागिराख्नेछ, उहाँहरूले कृपया मदपानहरू नखाएर सबैजना फर्मेल हिसाबले बसेर राम्रो पाराले जति पनि बाहिरबाट आउँछ उहाँहरूलाई चाहिँ एउटा राम्रो सत्कार गरेर उनीहरूलाई राम्रो माया दिएर एउटा यस्तो मेसेज आज बिमलापुर सराइपुङबाट जाओस् कि सराइपुङको बिमलापुर मैदानमा हामी तिहार फेस्टिभलमा जाँदाखेरि त्यहाँ एउटा राम्रो हामीले आतिथ्य पाएको थियौँ। उहाँ गएर हामीले राम्रो एक कप चिया, एउटा रोटी उहाँहरूले एउटा राम्रोसँगले एक छाक खाना खुवाएर पठायो। यो मेसेज चाहिँ जाते अन्य जिल्लामा मात्रै भनेर होइन, अन्य जिल्ला आसामको कुना कुनामा त्यो मेसेज एउटा जाओस्, त्यसको लागि चाहिँ म यो मञ्चबाट मेरो जुन चाहिँ यहाँ यो आञ्चलिकको केटाहरू छ, यो आञ्चलिकको जति पनि दिदीबहिनी दाजुभाइहरू छ, उहाँहरूलाई चाहिँ म विशेष गरी त्यो भोलि एक दिन चाहिँ तपाईँलाई बिहान 7 बजीबाट राति 12-1 बजी जतिखेरसम्म प्रोग्राम सकिँदैन त्यति बेलासम्म चाहिँ कष्ट गरिदिनुको लागि चाहिँ एकदमै हृदयबाट नै म आहवान गर्छु। होइन, हेर्नुहोस्, विश्वभरि छरिराख्ने गोर्खाली महानुभव भन्दाखेरि पनि अब विश्वभरि छर्ने त भोलि हाम्रो प्रोग्राममा आउनु छैन, तर पनि आसामभरिको चाहिँ विशेष गरी आसाम र अरुणाचल हाम्रो जेहेतु लागिरहेछ, आसाम अरुणाचल अरू कतिपय नागाल्यान्डमा पनि बस्ने हाम्रो जति पनि गोर्खाली सन्तानहरू छन्, गोर्खाली भनेर मात्रै होइन, अन्य अन्य जाति जनगोष्ठी धर्म भाषा निर्विशेष अब सबै जाति जनगोष्ठीको मान्छे भोलिको प्रोग्राममा चाहिँ आएर यसमा ठुलो भोलि प्रोग्राम एउटा सक्सेसफुल प्रोग्राम हुनुमा तपाईँहरूले एउटा महत्त्वपूर्ण भूमिका निभाइदिनुहुन्छ भनेर म विशेष गरी आहवान गर्छु। तपाईँहरू सबैजना आउनुहोस्, हामी हाम्रो तिहारको जुन चाहिँ फेस्टिभल त तिहार उत्सव हामी भोलि यहाँ सबैजना मिलेर एकसाथमा नाच्नुपर्छ, गाउनुपर्छ, रमाउनुपर्छ, हाम्रो अनुष्ठान प्रतिष्ठानहरू गर्नुपर्छ भनेर म आहवान गर्छु।